नेपालको संविधान पार्ट 2 मा आज हामीले नेपालको संविधानको प्रस्तावना भाग 1 भाग 2 मा संविधान बमोजिम के कस्ता प्रकारका नागरिकताहरू प्रदान गरिन्छ जस्ता भिडियो लिएर उपस्थित भएका छौँ। नमस्ते, म धीरेन्द्र गिरी। यदि पार्ट 1 हेर्नु भएको छैन भने हामीले पार्ट 1 मा नेपालको संविधान के हो, संविधानका विशेषताहरू के छ, संवैधानिक विकास क्रम के छ, हामीले पृष्ठभूमिको बारेमा हामीले अध्ययन गरेका छौँ। कृपया मैले पार्ट 1 को लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हामीले पार्ट 2 को आज अध्ययन गर्छौँ र पार्ट 3 मा सँगैसँगै हामीले मौलिक हकहरूको पनि पार्ट 3 मा विस्तृत रूपमा ल्याउँछौँ। आजको हामी पार्ट 2 चाहिँ सुरुवात गरौँ। पहिला प्रस्तावना हेर्नुहोस् होला, मैले हाइलाइट गरेको कुरालाई अलिकति बढी फोकस गर्नु होला। प्रस्तावनामा सब कुरा समेटेको हुन्छ कि यो संविधान किन ल्यायो, संविधानको के छ भित्र, त्यसैले हामीले प्रस्तावनालाई चाहिँ छोड्नुहुन्न। प्रस्तावनाको थोरै अध्ययन गरौँ। प्रस्तावनाले के भन्छ जस्ता कुराहरूलाई हामीले प्रस्तावनामा के के व्यवस्था छ भन्ने कुरा हामीले छोड्नु हुँदैन। अब त्यसलाई नै हामीले हेर्छौँ। हेर्नु, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै, यो भाषाहरू यसो सम्झिनु होला है, काम लाग्छ हामीलाई रिटर्नमा, गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि पहिला हामीले हाइलाइट गरेको हेरौँ। यति लोकतन्त्रसम्म हेरौँ। अर्को मैले हाइलाइट यहाँ के गरेको छु भने जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित। हामीले विशेष गरी लिखितमा सोधिबसेका हुन्छ, लोकतान्त्रिक मूल्य मान्यताहरू के के छन्, लोकतान्त्रिक मूल्य मान्यता भने के हो, के के छन् भन्ने ट्याक्क सोधिएको हुन्छ, धेरै पटक सोधेको पनि छ। हेर्नु यहाँ प्रस्तावनामा मजाले दिएकै छ, लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार जस्ताहरू लोकतान्त्रिक मूल्य मान्यता भनेर दिएकै छन्। त्यसैले यो कुरालाई नछोड्नु होला। अर्को मैले हाइलाइट गरेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेको छु। अब हामीले सुशासन पढ्छौँ, विकास पढ्छौँ, समृद्धि पढ्छौँ, यो कहाँ व्यवस्था गरेको छ? प्रस्तावनामै भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न। यहाँ यहाँ व्यवस्था छ, यो यो व्यवस्था छ भनेर हामीले सम्झिनु पर्ने हुन्छ। लिखितमा एकदमै काम लाग्छ। लिखितलाई राम्रो बनाउनु छ भने, अरूभन्दा फरक बनाउनु छ भने हामीले यो संविधानको अध्ययन राम्रोसँग गर्नुपर्ने हुन्छ। अब यो अन्य हेर्नु होला, मैले हाइलाइट विशेष के केलाई चाहिँ छुट्याउनु न भन्ने जस्ता कुराहरू दिएको छु, जस्तो यो सबै प्रकारका विभेदहरू, योहरूलाई ट्याक्क अध्ययन गर्नु होला। बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधतामा एकता, यस्ता विषयहरू अध्ययन गर्नु होला। अब हामी भाग 1 मा जान्छौँ। भाग 1 भाग 2 को आज हाम्रो मुख्य भनेको भाग 1 के छ, भाग 1 मा के छ र दोस्रो प्रमुख भनेको आज हाम्रो नागरिकता सम्बन्धी हो कि नागरिकतामा के कस्ता प्रकारको नागरिकता, धेरैजना त्यसमा कन्फ्युजन हुन्छ। आज त्यस हामीले कन्फ्युजनलाई अवश्य पनि हटाउनेछौँ। अब अध्ययन गरौँ भाग 1। भाग 1 हाम्रो संविधानमा त भाग 35 सम्म छन् होइन, थाहा छ। भाग 35, 308 धारा, 9 अनुसूची छन्। त्यसमध्ये हामीले क्रमशः अध्ययन गर्दै जानेछौँ। अनि आज भिडियोमा भाग 1मा धारा 1 देखि 9 सम्म रहेका छन्। 1मा के भनेछ भने संविधान मूल कानुन हो भनेको छ। 2मा सार्वभौम सत्ता र राज्यको सत्ता कसमा छ त? नेपाली जनतामा निहित रहनेछ भनेको छ। राष्ट्र भनेको छ। 3मा, 4मा नेपाल राज्य, 5मा राष्ट्रिय हित, 6मा राष्ट्रभाषा, 7मा सरकारी कामकाजको भाषा, 8मा राष्ट्रिय झण्डा, 9मा राष्ट्रिय गान। यो मैले किन धारा सबै भने जस्तो लाग्छ होला तपाईँहरूलाई। विशेष गरी पहिलो पत्रमा संविधान छ भने, संविधान खण्ड छ भने कहिलेकाहीँ सोधिन्छ राष्ट्रिय झण्डा नेपालको संविधानको कति धारा व्यवस्था गरेको छ, सायद पछिल्लो समय सोधिसकेको पनि छ है। ओल्ड क्वेसन हेर्नु होला, विश्वास नलागे। 8मा जस्तै धारा 8मा अब अनुसूचीमा पनि व्यवस्था छ, तर कहिलेकाहीँ धारामा कति धारामा छ भनेर पनि भनिदिएर बसेको हुन्छ है, त्यसैले यसलाई पनि अध्ययन गर्नु होला। अब हामीले यसमा भाग 2 मा के के छन् त? भाग 2 नागरिकता, धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेको छ।
यो हेरौँ धारा 10 मा यसको हामी विस्तृत रूपमा त हेर्नेछौँ, अहिले सरसर्ती हेरौँ। धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने, 11 मा नेपाली नागरिक ठहर्ने, कस्तो कस्तो अवस्थामा नेपाली नागरिक ठहर्ने जस्ता व्यवस्था छन् भने, 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, यो भनेको चाहिँ आमा बुवा दुवैको नामबाट नागरिकता पाउन सक्ने व्यवस्था भन्छौँ नि, हो यही धारा 12 मा भएको व्यवस्था बमोजिम हामीले आमा बुवा दुवैको नामबाट नागरिकता प्राप्त गर्न सक्छौँ। धारा 13 मा के छ भने नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति के बमोजिम हुन्छ, यो सबै सङ्घीय कानुन बमोजिम हुन्छ। हामीले यो पढ्छौँ, नागरिकता वञ्चित नगर्ने, नागरिकताबाट वञ्चित नगर्ने कसलाई, नेपाली नागरिक ठहर्ने कस्तो अवस्था, हामी यता डिटेल्समा अध्ययन गर्छौँ है। गैर आवश्यक नेपाली नागरिकता प्राप्त गर्न सक्ने अवस्थाहरू के के छन् र 15 मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था कहाँ कहाँ छन् त, के के छन्, हामीले अध्ययन गर्छौँ। अब सरसर्ती च्यानल यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र केही जिज्ञासाहरू भए कमेन्ट बक्समा लेख्नु होला है अवश्य पनि। हेरौँ अब हामीले, मैले भने सरसर्ती हामीले थोरै हेर्छौँ। भाग 1 को यहाँ अलिकति महत्त्वपूर्ण पढ्नुपर्ने जस्तो लाग्यो भने यो संविधान मूल कानुन धारा 1 मै छ, भाग 1 को धारा 1 मै छ। किन संविधान मूल कानुन हामीले कहिलेकाहीँ लिखित हेर्मा हेर्छौँ, संविधान मूल कानुन हो प्रश्न पार्नुहोस्, संविधान देशको मूल कानुन हो भनेर प्रश्न पार्नुहोस् भनेर भनिन्छ। किन हो त? संविधानमै उल्लेख गरेकै छ। हेर्नु त यहाँ संविधान नेपालको मूल कानुन हो भनेको संविधान के त नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाँचिएको हदसम्म अमान्य हुनेछ। र अर्को के छ भने यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। प्रत्येक व्यक्तिको नागरिकको भनेको छैन, यसमा नझुकिनु होला, कहिलेकाहीँ अप्सनहरूमा दिन्छ संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो कि नागरिकको कर्तव्य हो कि, नझुकिनु होला, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है। व्यक्ति र नागरिकमा त फरक त थाहा पाउनु भएको छ होला। यदि कुनै समस्या छ भने मेरो पर्सनल जिमेल giridhirendra71@gmail.com कुनै जिज्ञासाहरू भएमा होइन, फेसबुक ग्रुप छ हाम्रो, फेसबुक ग्रुपमा जोइन हुँदै गर्नु होला। लोकसेवा प्रिपरेसन बाई धीरेन्द्र गिरी भनेर सर्च गर्नुभयो भने अवश्य आउँछ फेसबुकमा गएर। र मेरो फेसबुक पनि धीरेन्द्र गिरी नै छ, त्यहाँ गएर पनि हामीलाई जोडिन सक्नुहुनेछ। र अब हामीले भाग 2 को विशेष हेरौँ है। भाग 2 मा यो नागरिकता सम्बन्धी चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। अब हेर्नु भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था धारा 10 देखि 15 सम्म मैले ट्याक्क छुट्याइदिएको छु। वंशजको आधारमा नागरिकता प्राप्त गर्ने अवस्थाहरू के के छन्, अङ्गीकृत कस्ता छन्, गैर आवश्यक छन्, समानार्थ कस्तो अवस्थामा प्राप्त गर्छ, ट्याक्क मैले संविधानको विषयलाई अलिक सर्टकट बनाएर लेखेको छु, हेर्नु होला है। धारा 10 भाग 2 नागरिकता सम्बन्धी धारा 10 देखि 15 सम्म छ। धारा 10 मा के छ हेरौँ। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन है। नागरिकता प्राप्त गर्ने हामीले यो भनेको थियौँ नि, हो प्रत्येक कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचान सहित एकल सङ्घीय नागरिकता व्यवस्था गर्छ। कस्तो नागरिकता व्यवस्था गरेको छ भने प्रादेशिक पहिचान, तपाईँ कुन प्रदेशको कुन ठाउँको त्यो प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था चाहिँ त्यो छ। अब धारा 11 हेर्नु, नेपालको नागरिक ठहर्ने, कस्तो कस्तो अवस्थामा चाहिँ नेपालको नागरिक ठहर्ने र नागरिकता प्राप्त गर्ने भन्ने छ, त्यसलाई हेरौँ। यो संविधान प्राप्त हुँदाको बखत नेपालको नागरिकता प्राप्त गरेको हुनु पर्यो। यो संविधान 2072 असोज 3 गते जारी भयो। यो संविधान जारी भएको बखत नागरिकता प्राप्त गरिसकेको छ भने त्यो नेपाली नागरिक भयो नै, र त्यसबाहेक नप्राप्त गरेको छैनन् भने यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक ठहर्नेछ। कुन कुन हामी नागरिकता प्रकार पनि भनिबस्छौँ होइन, त्यसो हेरौँ। पहिलो हामीले वंशजको आधारमा, तपाईँ वंशजको आधार कुन कुन आधारमा चाहिँ तपाईँले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छौँ त्यसको अवस्थाहरू हेरौँ। पहिलो छ संविधान प्रारम्भ हुँदा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति। तपाईँ यदि संविधान प्रारम्भ हुँदा वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गर्नु छ भने त्यो अलरेडी तपाईँको वंशजको आधारमा नागरिकता हुने भयो। र अर्को, कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने, कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु आमा नेपालको नागरिक रहेछ भने अवश्यले वंशजको आधारमा नागरिकता प्राप्त गर्छ। यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नागरिकता प्राप्त गरेको भए निज बालिग भएपछि के भन्छ नि, यो पहिला विभिन्न ऐन नियम थियो, नागरिकता सम्बन्धी ऐनहरू थियो, त्यसको आधारमा यदि जन्मको आधारमा नागरिकता प्राप्त गरेको छ भने अहिले निज हाल अब बालिग भएपछि उसले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ भन्ने कुरा छ। अर्को, नेपालभित्र फेला परेको पितृत्व र मातृत्व ठेगाना नभएको कुनै पनि बालक वा कुनै पनि व्यक्ति नेपालभित्र फेला परेको उसको बुबा आमाको पहिचान नभएको अवस्थामा वा ठेगाना नभएको अवस्थामा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यदि बुबा आमा ठेगान थाहा भएपछि अब विदेशका छन् विदेशी नागरिकता प्राप्त गर्छन्, यहीँकै छन् यहीँको नागरिकता प्राप्त गर्छन्। त्यो ठेगान नभएसम्मको अवस्थामा वंशज आधारमा नागरिकता प्राप्त गर्ने भयो। अर्को नेपाली आमाबाट नेपालमै जन्म भएको तर बाबुको पहिचान नखुलेको नेपाली महिला वा नेपालकै आमा नेपालमै कुनै बच्चालाई जन्म दिन्छ र त्यसको बाबुको पहिचान नखुलेको अवस्थासम्म वंशज आधारमा नागरिकता प्राप्त गर्छ। यदि खुलेपछि त्यो अङ्गीकृत नागरिकतामा परिणत हुन्छ है। त्यसको बारेमा हेर्छु। हामीले पहिलो हेऱ्यौँ है, कतिवटा नागरिकता कस्तो प्रकारका नागरिकता प्राप्त गर्छ हेर्नु। हामीले पहिलो वंशजको आधारमा हेऱ्यौँ। अब दोस्रो अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता कस्तो कस्तो अवस्थामा प्राप्त गर्न सक्छौँ भन्ने कुरा छ। नेपाली आमाबाट जन्मेको तर बाबु विदेशी ठहरे, मैले भने अघि नेपाली आमाबाट जन्मेको नेपालमै बसोबास गरेको तर बाबुको पहिचान नभएमा वंशजको आधारमा, बाबुको पहिचान खुलेमा अङ्गीकृत नागरिकता प्राप्त गर्छ। अर्को छ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम। के भन्छ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिला, विदेशी महिला हुनु पर्यो। नेपालको कुनै नागरिक वा पुरुषसँग विदेशी महिलाले आएर बिहे गर्छिन् र उनले विदेशको नागरिकता लिएकी छैनन्, यहाँ आएर नेपालको नागरिकता लिन चाहन्छन् भने उनले अङ्गीकृत नागरिकता लिन सक्छन् है, लिन सक्नुहुन्छ। र अर्को नेपाल सरकारको सङ्घीय कानुन बमोजिम पनि अङ्गीकृत नागरिकता दिन सकिन्छ। हामी दोस्रो हेरौँ अङ्गीकृत। अब तेस्रो हेर्छौँ सम्मानार्थ नागरिकता। यो चाहिँ नेपाल सरकारले अभियसली पनि सङ्घीय कानुन बमोजिम मात्र सम्मानार्थ नागरिकता प्राप्त गर्छन्। भिडियो हेर्दै हुनुहुन्छ इन्ट्रेस्टको साथ पनि सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति कुन नेपालको तर्फबाट, नेपालमा सम्मानार्थ नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति कुन, कमेन्ट बक्समा लेख्नु होला है। को कोले लोकसेवा तयारी गर्दै हुनुहुन्छ यतिबाट थाहा हुन्छ। ल अब अर्को मैले यति जानकारी दिएँ कि नि नेपालको संविधान बमोजिम चार प्रकारका नागरिकता प्राप्त गर्छ है। पहिलो वंशज, दोस्रो अङ्गीकृत, तेस्रो समानार्थ र चौथो हामीले अध्ययन गर्दैछौँ गैर आवासीय नेपाली नागरिकता। गैर आवासीय नेपाली नागरिकता कस्तो कस्तो अवस्थामा भनेको छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको यहाँ छुटे चाहिँ सार्क क्षेत्रीय सहयोग सङ्गठन भन्छ नि हामीले, हो सार्कका सदस्य राष्ट्र बाहेकका देशमा, मैले यो भने फेरि सार्क छुट्टियो है, यहाँ टाइप गर्दाखेरि छुटेको रहेछ। सार्क क्षेत्रीय सहयोग सङ्गठन हामीले पढेका छौँ, सार्कका कतिवटा सदस्य राष्ट्रहरू हो, त्यो बमोजिम कति 8वटा छन्, संस्थापक 7वटा थिए, सदस्य राष्ट्र 8वटा छन्। हो त्यो राष्ट्र बाहेकका देशमा कुन कुन छन् त्यो पनि थाहा होला। देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा बाजे बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गरेर पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त हुन्छ। यो बुझ्नु होला। यो के भन्छ नि गैर आवासीय नेपाली नागरिकता यो सदस्य, पहिलो कुरा बुझौँ सार्क राष्ट्र बाहेकमा है, विदेशी मुलुकको नागरिकता पाइसकेको सार्क राष्ट्र बाहेकमा बसोबास गरेको तर साबिकमा वंशज वा जन्मको आधारमा निजको जो बाहिरी देशमा बसेर नागरिकता प्राप्त गरेका छन् त्यसको साबिकमा चाहिँ बाबु आमा बाजे बजे कसैले पनि नेपालको वंशीय वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको रहेछ भने सङ्घीय कानुन बमोजिम त्यो व्यक्तिलाई हाल गैर आवासीय नेपाली नागरिकता दिन सकिन्छ। तर राजनीतिक अधिकार छैन, यहाँहरू सीमित अधिकार छ, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने भन्नाले राजनीतिक अधिकार उपयोग गर्न पाउँदैन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता दिन सकिनेछ भन्ने व्यवस्था छ। यो भिडियोमा लगभग यति नै छ। हामीले अब पार्ट 3 मा अभियसली पनि मौलिक हकहरूमा के के पढ्नुपर्ने हुन्छ, के के छन् मौलिकहरूको विस्तृत रूपमा पढ्छौँ। सँगसँगै त्यसपछि भाग 3, भाग 4, 5 क्रमशः लिएर आउँछौँ। त्यसरी हामीसँग जोडिँदै गर्नु होला है, जोडिँदै गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, साथीहरूमा सेयर गर्नु होला, कुनै डाउट भए कमेन्ट बक्समा लेखौँ है, फेसबुकमा डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ, जिमेल पनि मैले दिएको छँदैछु। हस् त धन्यवाद, नमस्ते।